कविताको शीर्षक छ सुपर ग्लू। यो कविता एक किसिमको छ, सबैले सुनेर यसलाई मनन गरिदिनु हुन हार्दिक अनुरोधको साथ यो प्रेषित गरेको छ। कविता सुरु। दुवैले अतिक्रमण गर्छन् माझ घरे आमालाई, परिवार फुटाउँछन् तल्ला घरेले कहिले कहिले सिरान घरेले, छोरालाई बटार्छन् कहिले कहिले नाति बटारिन्छ, बुहारीको पालो कहिले शान्ति नास्ति भो जहिले तैले, कहिले उसको प्रभाव त कहिले त्यसको। स्वार्थमा प्रेरित भएर माझ घरे आमालाई धुरु धुरु रुवाउँछन्, स्वार्थमा प्रेरित भएर माझ घरे आमालाई धुरु धुरु रुवाउँछन्। अनेक जाल फिजाई कुस्त पिरोल्छन्, परिवार बिरोल्छन् जहिले तैले। हिजो अस्तिसम्म माइला छोराको कान्छो छोरासँग शत्रुता थियो, उनीहरू बीच मल्लयुद्ध हुन्थ्यो, पानी बाराबार थियो। एउटै आमाका सन्तान भए पनि लडाइँ चर्किएको थियो। पानी बाराबार थियो, एउटै आमाका सन्तान भए पनि लडाइँ चर्किएको थियो, शत्रुता झाँगिएको थियो। आखिर पुछार घरेले के मन्त्र गर्यो गर्यो, सुपर ग्लू लगाएर जुत्ता टाँसे झैँ टपक्क टसायो, माइलो र कान्छोको मिलाप गरायो, माइलो र कान्छोको मिलाप गरायो। अब एउटै भएका छन् यिनीहरू, एउटै थालमा खान थालेका छन्, प्रणय सूत्रमा बाँधिए झैँ लपक्क भई टाँसिएका छन्। सुपर ग्लूले नछाडेसम्म पुछार घरेले थुकले कागज टाँसेर उक्काए झैँ नउक्काएसम्म टाँसिरहन्छन् यिनीहरू, टाँसिरहन्छन् यिनीहरू। छोराका बीच मिलाप देख्दा आमा हाल रमाएकी छन्, तर जब सुपर ग्लूको प्रभाव समाप्त हुन्छ, तर जब सुपर ग्लूको प्रभाव समाप्त हुन्छ, तल्ला घरे वा माथला घरेले उक्काउन थाल्छ, त्यतिखेर माझ घरे आमा चिन्तित भई नतमस्तक हुनेछिन्, नतमस्तक हुनेछिन्। ल, धन्यवाद।